फल्नाको छोरासँग योसँग हिँडेदेखि यो के भएको? बिग्रेको। उसको आमाले त्यसो भन्छ। फेरि उसको अर्कोपट्टिको आमाले के भन्छ? त्योसँग नहिँड्ने, त्योसँग नहिँड, त्योसँग हिँडेर यो के भएको? बिग्रेको। मैले अहिलेसम्म थाहा पाएको छुइनँ कसको छोरा कोसँग बिग्रेको भनेर है। तर वास्तवमा चाहिँ किन बिग्रिँदैन भन्छ, जब तिनीहरूले मिलेर चाहिँ गलत सङ्गति गर्छ तब चाहिँ तिनीहरू के भएको? बिग्रेको। तर आमा बाउले आफ्नो छोराछोरीलाई त माया गर्छ नि त। मान्छे राम्रै हुन्छ, एकदम यस्तो हुन्छ हेर्नुहोस्। तर जब मान्छेको जीवनमा अपराध र पाप आउँछ नि, मान्छे के हुन्छ? यस्तो हुन्छ। मान्छेको जीवनमा जब यो पाप चाहिँ पस्छ है, जब मान्छेले बप्तिस्मा लिएको हुँदैन, मान्छे यस्तो अपराध मान्छेमा धेरै प्रकारको समस्या परिस्थिति आउँछ है। तर ब्याप्टिजम चाहिँ के हो भन्दाखेरि र परमेश्वरको रगत चाहिँ के हो भन्दा चाहिँ यो ब्याप्टिजमले मात्रै तपाईँलाई क्लियर गर्न सक्छ यो अपराध र पापदेखि। बुझ्नुभयो? यो अपराध र पापदेखि केले मात्रै क्लियर गर्न सक्छ? ब्याप्टिजमले मात्रै क्लियर गर्न सक्छ। अनि यो ब्याप्टिजम चाहिँ अब जब क्लियर हुन्छ तपाईँ, यो ब्याप्टिजम चाहिँ यस्तो डरलाग्दो कि यो ब्याप्टिजम भएर परमेश्वरको रगतले तपाईँ धोएपछि चाहिँ तपाईँको अपराध र पाप जति नै भए पनि परमेश्वरको रगतले तपाईँलाई के गर्नु सक्छ? शुद्ध गर्न सक्छ। सानो उदाहरण म तपाईँलाई बुझाउनु खोज्छु, बुझ्नुभयो? परमेश्वरको सामर्थ्य र ब्याप्टिजमले चाहिँ यो क्लियर गर्छ, तपाईँलाई सफा पार्छ अपराध र पापदेखि। तपाईँहरू जोगिनु सक्नुहुन्छ, बाँच्नु सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई त्यस्तो चाहनु भएको छ, यसकारण ब्याप्टिजम लिन चाहिँ आवश्यक छ भनेको चाहिँ यस्तै प्रोटेक्ट हुन्छ तपाईँ। तपाईँ हेर्नु यस्तो डरलाग्दो कालो थियो कि थिएन भन्नुहोस् त, कति सेतो भयो यिनीहरू। ब्याप्टिजम लिनुको अर्थ चाहिँ यो हो, तपाईँ के हुन्छ? सुरक्षित हुनुहुन्छ। तपाईँमा अब हिजो मलाई एउटा केटाले के भन्दै थियो भने चाहिँ, मेरो काम गर्ने भाइ चाहिँ मुस्लिम छ नि त, त्यसले के भनेको थियो, मेरो अर्को केटा चाहिँ आएन काम गर्नु, अन्त किन त्यो ढिलो आएको भन्दाखेरि त त्यसको छोरी बिमार थियो भने, के भयो भने कुठारै चलेन भने, किन चलेन भन्दाखेरि चाहिँ ए बाटोमा कुनै के टुनामुना गरेर एउटा उयो फ्याँक्दै थियो, के अरे त्यो गुडिया फ्याँक्दै थियो अरे कि, अन्त त्यसले चाहिँ त्यो किल्चेछ अरे, अनि किल्चेर चाहिँ त्यसलाई टुनामुना त्यसलाई लागेको छ र त्यो नआएको, तर अहिले त के के गर्दैछ जाति। म हाँसेँ क्या, मुस्लिमहरूलाई पनि त्यस्तो हुन्छ भने, अब सबैलाई हुन्छ भने त्यसलाई मैले त्यसलाई भने तँ लेखेर राख, मलाई चाहिँ तैँले जति म तँलाई अनुमति दिन्छु लु, तैँले ममाथि जति टुना गर्छस् सुना गर्छस् गर, तर मलाई त्यस्तो लाग्दैन भने कि मैले। त्यो हाँस्यो, किन लाग्दैन मान्छे, मलाई चाहिँ लाग्दैन, अरूलाई लाग्छ होला भने क्या, किनकि बाइबलमा लेखेको छ हामीमाथि के लाग्दैन, के लाग्दैन त? भूत प्रेत। तर कसमाथि चाहिँ लाग्दैन थाहा छ? दुई प्रकारको विश्वासीमाथि। एउटा चाहिँ पक्का विश्वास भएको मान्छेमा लाग्दैन है, अलिक दैलो ढ्याङ गर्दाखेरि चाहिँ थरथर काम्छ भने त लाग्छ नि फेरि, हो कि भन्नुहोस् त? लाग्छ नि त्यो। कोही बेला हुन्छ नि घरमा सुतिरहेको बेलामा के खिड्कीबाट ठक्क गरेको जस्तो होइन, बाटोमा हिँड्दा पनि सेतो देख्यो भनेको छ, त्यस्तो विश्वासी छ है। अनि के अरे त्यो भुइँचालो आउँदाखेरि भन्ने है, हाम्रो चाहिँ बढी हुनुहुन्छ कि भुइँचालो आएर सबैजना बाहिर निक्लिँदा त के भन्दो रहेछ भने एकजना देउताको नाम निक्लिँदै यसो गर्दो रहेछ, नाम नलिउँ है, त्यो देउताको नाम लिँदै यसो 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 भन्दो रहेछ क्या हो। त्यस्तो खालके छ भने चाहिँ छिट्टो प्रेत आत्माले लाग्छ। अनि याद गर्नुहोस् कि त्यस्तो विश्वासीलाई चाहिँ नि प्रभु नपाएकोलाई भन्दा छिटो लाग्छ फेरि, कमजोर विश्वासी। तर जब ब्याप्टिजम लिन्छ, विश्वास गर्छ भने चाहिँ तपाईँको यस्तै हो क्या, तपाईँलाई टुनामुना लाग्दैन। ब्याप्टिजमको अर्थ चाहिँ खास यो हो, शरीरमा पनि तपाईँ प्रोटेक्ट हुनुहुन्छ, शरीरमा पनि तपाईँलाई एकदमै जोगाउँछ। तर हामी के भन्छौँ भने चाहिँ ब्याप्टिजम लिएपछि त म त क्रिस्चियन भएँ भएँ अरे, अब हुँदैन यस्तो गर्नु त्यस्तो गर्नु हुँदैन, बेनिफिट पनि हेर्नुपर्छ नि त होइन, फाइदा पनि त छ यसको। अनि ब्याप्टिजम लिएपछि मात्रै तपाईँको जीवनमा परिवर्तन आउँछ। तर बप्तिस्मा लिँदाखेरि नबुझिकन लियौँ है, कसैले भनेर लियौँ, बप्तिस्माको कुरा थाहै छैन हामीलाई। मैले त्यो त नराम्रो प्रकारले बुझाएको, अझै यो भास प्रकारले बुझायो भने चाहिँ उहाँहरूलाई गाह्रो पर्छ भनेर मैले साधारण प्रकारले बुझाएको। बप्तिस्मा चाहिँ जब हामीले राम्रोसँगले लिँदैनौँ भने, बप्तिस्मा नबुझिकन लिन्छौँ भने चाहिँ समस्या आउँछ हाम्रो जीवनमा। अब बप्तिस्मामा एउटा कुरा भनेर बन्द गर्छु, आउनुहोस् प्रेरितको किताब 8 अध्यायको 29 पद पढिदिनुहोस् त।
तब आत्माले फिलिपलाई भन्नुभयो, नजिकमा जाऊ र त्यस रथको साथ लाग।
हजुर हजुर, अझ पढिदिनुहोस्।
अनि फिलिप तिनी कहाँ दगुरे र तिनलाई भविष्यवक्ता यशैयाको पुस्तक पढेका सुनेर भने, तपाईँले जे पढ्दै हुनुहुन्छ, के तपाईँ त्यो बुझ्नुहुन्छ?
अब सुन्नुहोस्, यहाँ सुन्नुहोस् ल, यहाँनिर के भयो भने चाहिँ म तपाईँलाई क्लियर बप्तिस्मा चाहिँ कसरी र किन लिनुपर्छ भन्ने कुरा भनेर बन्द गर्छु छोटो समयमा।
यहाँ के भएको छ भन्दाखेरि चाहिँ एउटा मान्छे छ, त्यो मान्छे चाहिँ है दक्षिण यरुसलेमबाट चाहिँ गाजातर्फ जाँदै रहेछ। त्यो जाँदै गर्दाखेरि चाहिँ बाटोमा के गर्दैछ भन्दाखेरि चाहिँ फिलिपलाई चाहिँ परमेश्वरको आत्माले भन्छ, फिलिप गएर त्यो मान्छेलाई भेट त भन्दाखेरि चाहिँ रथमा हुन्छ त्यो मान्छे। त्यति बेला गाडी थिएन, के थियो? रथ। रथ भनेपछि के छ त्यो? स्पिड छ। अनि स्पिड हुँदै गर्दाखेरि चाहिँ त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ उसलाई भन्छ फिलिपलाई, तपाईँले पढिदिनुहोस् त माथि 27को नि अन्तिम लाइन पढिदिनुहोस् त, जो चाहिँ भन्दाखेरि।
जो चाहिँ उनको सारा सम्पत्तिका अधिकारी थिए, तिनी यरूशलेममा उपासना गर्न आएका थिए।
हजुर, अब भन्नुहोस् यो मान्छे कहाँ गएर आएको रहेछ भनेपछि मान्छे क्रिस्चियन रहेछ कि नन क्रिस्चियन रहेछ? क्रिस्चियन रहेछ। यरुसलेममा त्यति बेला मन्दिर यरुसलेममा मात्रै थियो, अहिले जस्तो चर्च जागिरकै थिएन। यरुसलेममा के गर्नुभएको रहेछ? उपासना गर्नुभएको रहेछ। त्यो मात्रै नभएर अझै दामी कुरा के हुन्छ, उसले के पढिरहेको छ? यशैयाको किताब पढिरहेछ। कुन चाहिँ किताब भन्नुहोस् त? यशैयाको। अब यशैयाको किताब पढिरहेको छ, फिलिपले सुने त्यो पढेको। अब घोडा त्यस्तो स्पिड कुद्दैछ भने बिस्तारै पढ्यो होला कि जोडले पढ्दै थियो होला? जोडले पढ्दै थियो। भनेपछि कुरा के आउँछ भने यहाँनिर यो मान्छे राम्रो क्रिस्चियन हो है, त्यही त म आउँदैछु है, के छ म आउँदैछु। यो मान्छे राम्रो क्रिस्चियन हो जसले आराधना पनि चढाउँछ, जसले बाइबल पनि पढ्छ, तर के चाहिँ लिएको छैन? बप्तिस्मा चाहिँ लिएको छैन रहेछ। अन्त चाहिँ उसले के भन्छ भने चाहिँ यहाँनिर म नपढ्न लाउँदिनँ, त्यहाँनिर के भन्छ भने फिलिपले भन्छ, तपाईँले पढ्दै गरेको किताब त यशैया हो, तर के तपाईँले त्यो पढ्दै गरेको कुरा बुझ्नुभयो त भन्दाखेरि चाहिँ त्यहाँनिर उसले के भन्छ भने चाहिँ तपाईँले पढिदिनुहोस्, 30देखि पढिदिनुहोस् त दिदी।
अनि फिलिप तिनीकहाँ दगुरे र तिनलाई भविष्यवक्ता यशैयाको पुस्तक पढेका सुनेर भने, तपाईँ जे पढ्दै हुनुहुन्छ, के तपाईँ त्यो बुझ्नुहुन्छ?
हजुर
अनि तिनले भने, कसैले मलाई नडोराएसम्म म कसरी बुझ्न सक्छु र?
हजुर, धन्यवाद, धन्यवाद, यति मात्रै। अब यहाँ हेर्नुहोस्, ऊ यरुसलेम आएको दुईजना ठुला साथीहरूले जाउँ भनेर होरेमा आएको होइन, ऊ के चढाउन आएको? उपासना चढाउन आएको यरुसलेममा। उपासना चढाउन आए, त्यहाँबाट आएर ऊ बाटोमा जाँदाखेरि यति साह्रो आत्मिकी जस्तो रहेछ त्यो मान्छे त देख्दाखेरि है, यति साह्रो मान्छे राम्रो रहेछ उसले है। अहिलेको समयमा भन्दा हामीले मोबाइल खेलाउँदै जान्थ्यौँ होला, तर उसले त के पढ्दो रहेछ? यशैयाको किताब पढ्दो रहेछ। यशैयाको किताब पढ्दै मात्रै रहेन रहेछ, घोडामा कुदेको आवाजले गर्दा भन्छ उसले कसरी पढ्दै थियो? जोडले पढिरहेको थियो। त्यति बेला फिलिपले सुन्दा चाहिँ फिलिपले भन्छ के तपाईँले पढिरहेको कुरा तपाईँ बुझ्नुहुन्छ? तर उसले के भन्यो भन्दाखेरि चाहिँ कसैले नबुझाएसम्म म कसरी बुझ्न सक्छु भन्छ क्या। आज यो अवस्था चाहिँ हामी विश्वासीहरूको छ क्या, यो मान्छे जस्तो चाहिँ आराधना पनि चढाइरहेको छौँ, यरुसलेम भनेको चाहिँ प्रभुको घरमा पनि आइरहेको छौँ, बाइबल पनि पढिरहेका छौँ, जोडले पढिरहेका छौँ, प्रार्थना पनि गरिरहेका छौँ, तर बुझ्नु चाहिँ बुझ्दैनौँ। नबुझ्दाखेरि चाहिँ समस्या आउँछ, नबुझ्दाखेरि चाहिँ समस्या आउँछ। बाइबल धेरैभन्दा धेरै है, म त यति साह्रो जोड दिन्छु तपाईँलाई, तपाईँले कसैको कुरा नसुन्नुहोस्, कसैको कुरा नसुन्नुहोस्, तपाईँले जस्तै ठुलो प्रभुदास आए पनि नसुन्नुहोस्, तपाईँले कसको कुरा मात्रै सुन्नुहोस्? बाइबलको कुरा सुन्नुहोस्। बाइबलमा के लेखेको छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहोस्। बाइबलले के भन्छ मलाई भन्ने विषय बुझ्नुहोस्। मैले भने त अरू विषयमा अनुमान गर्न सकिन्छ, अड्कल काट्न सकिन्छ, तर बप्तिस्माको विषयमा अड्कल काटेर हुन्छ? हुँदैन। बाइबलले जे भन्छ त्यही गर्नुपर्छ। त्यस कारण यहाँनिर के भन्छ भन्दाखेरि चाहिँ यो मान्छेले भन्छ, जबसम्म मलाई कसैले बुझाउँदैन म कसरी बुझ्ने त, कसरी बुझ्ने त म? अनि बाइबलै बुझेन भने त जीवन, क्रिस्चियन जीवनको के अर्थ लाग्यो र? आउनु जानु है। अहिले झन् म्याट नयाँ ल्याइदिएको रहेछ, कस्तो आनन्द भयो, प्यातो म्याटमा बस्यो, त्यहाँबाट के गर्यो? गयो। तर जीवनमा केही परिवर्तन हुँदैन। हाम्रो जीवनमा पक्का परिवर्तन आउनुको लागि चाहिँ के बुझ्नुपर्छ? बाइबल बुझ्नुपर्छ। अनि बाइबल बुझ्नुको लागि के पनि गर्नु पर्यो? फेरि पढ्नु पनि पर्यो। हप्तामा एकपल्ट त्यो धुलो टकटकाउँदै बाइबल भोलि बोकेर आउँदा हुन्छ? हुँदैन। कतिजनाले त बाइबल अर्कै बोकेर आउनुभयो होला, किनभने आफ्नो बाइबल त कहाँ छ थाहै छैन होला है। त्यसकारण बाइबलले के सिकाउँछ, के भन्न चाहँदैछ यहाँ भन्दाखेरि चाहिँ यो मान्छे आराधना पनि चढाउँदो रहेछ, बाइबल पनि पढ्दो रहेछ, फेरि साधारण प्रकारले होइन, ठुलो स्वरले पनि पढ्दो रहेछ, खर्च गरेर कहाँ पनि पुगेको? यरुसलेम पनि पुगेको। भनेपछि उसले खर्च पनि गर्दो रहेछ, सेवा पनि जाँदो रहेछ ऊ, तर के चाहिँ गर्दैन रहेछ? कुरा चाहिँ बुझ्दैन रहेछ। तर उसलाई कुरा बुझ्नको लागि चाहिँ के भन्छ भन्दाखेरि चाहिँ है, फिलिपले उसलाई भन्छ क्या त। फिलिपले उसलाई के कुरामा जोड दिन्छ भने चाहिँ है, उसले त्यो यशैयाको विषयमा भन्छ, तपाईँले पढेको खण्ड चाहिँ नि प्रभु येशू ख्रीष्टको विषयमा हो। तपाईँले पढ्नुभएको कुरा छ नि, त्यो कसको विषयमा हो? प्रभु येशू ख्रीष्टको विषयमा भनेपछि त्यहाँ अचानक हिँड्दा हिँड्दै एउटा घटना घट्छ। के भन्छ भन्दाखेरि त्यहाँनिर तल गएर पढिन्छ, 36 पद पढिदिनुहोस् त।
अनि बाटोमा जाँदै गर्दा उनीहरू कुनै पानीनेर आइपुगे। अनि ती नपुंसकले भने, "हेर्नुहोस्, यहाँ पानी रहेछ। मलाई बप्तिस्मा लिनदेखि केले रोक्छ र?"
अब अर्को कुरा अझै हेर्नुहोस्, यहाँ के भन्छ भन्दाखेरि नि उसलाई यो पनि थाहा रहेछ बप्तिस्मा के गर्नुपर्छ, लिनुपर्छ भनेर पनि थाहा रहेछ। उसले अचानक के भन्छ चाहिँ, हेर्नुहोस् त, यहीँ पानी रहेछ ऊ, अब यहाँ पानीमा झरेर बप्तिस्मा कसले चाहिँ मलाई रोक्छ लु भन्छ क्या। अनि फिलिपले के भन्छ त्यहाँबाट?
तब फिलिपले भने, "तपाईँ सम्पूर्ण हृदयले विश्वास गर्नुहुन्छ भने तपाईँले लिन सक्नुहुन्छ।"
हजुर। यस।
अनि तिनले जवाफ दिँदै भने, "म विश्वास गर्दछु, येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ।"
मेन रिजन चाहिँ यो हो। अब म सक्नेमा गएँ। बप्तिस्मा किन लिनुपर्छ भन्दाखेरि चाहिँ जब तपाईँले पक्का प्रभु येशू ख्रीष्ट मात्रै सत्य परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँले बाहेक कसैले पनि स्वर्ग लान सक्दैन, म उहाँलाई चिन्छु र उहाँमा सँगै म मर्छु, गाडिन्छु र बौरी उठ्छु भनेर जब तपाईँले पक्का निर्णय गर्नुहुन्छ, त्यति बेला चाहिँ मान्छेले बप्तिस्मा लिन्छ। खास रिजन चाहिँ यो हो। तर तपाईँले प्रभु येशू ख्रीष्टलाई चिन्नै भएको छैन, होइन त्यो पोस्टरमा देखेको छ नि झुन्डिएको बिचरा भनेर भन्नुहुन्छ भने तपाईँले प्रभुलाई चिनेकै छैन है, प्रभुलाई चिनेकै छैन तपाईँले। म जानुपर्छ, त्यहाँ जानुपर्छ फल्नाको चर्चमा भनेर जोपामा आउनुहुन्छ, अरू अरू मण्डलीमा जानुहुन्छ, तर प्रभु येशू ख्रीष्टलाई चिन्नै भएको छैन भने तपाईँले अहिलेसम्म त्यो फाइदा छैन। तपाईँले बप्तिस्मा लिनु अहिले नलिनुहोस्। तपाईँले कसलाई चाहिँ स्वीकार गर्नुपर्छ? म यहाँनिर नि अङ्कलहरूको कारणले गर्दा होइन, म यहाँनिर मेरो दाजुभाइको के अरे आफन्त बाउ आमाले भनेर होइन बप्तिस्मा लिनु गएको भनेर नलिनुहोस्। तपाईँले पक्का मेरो पापको लागि को मर्नुभएको हो? प्रभु येशू ख्रीष्ट मर्नुभएको हो। म यो कुरालाई चाहिँ पक्का बुझ्छु, म यहाँनिर ब्ल्याङ्केट दिन्छ भनेर पनि आएको होइन है। मर्दाखेरि त त्यहाँकोहरू बेसी रहेछ नि त, कटटट आएर गीत गाउँदै गीत गाउँदै लगेर है, अङ्कल जस्तो उल्टा त भन्दिनँ, बक्सा राम्रै बनाएर हालिदिन्छौँ हामी है, त्यहाँ हालिदिन्छ भनेर त्यो रहरले आउनु मिल्छ? मिल्दैन नि त, होइन? त्यसको कारण आएको। यस कारण तपाईँले है एउटा एकदम होसियार हुनुपर्ने कुरा, तपाईँले कुनै दिदीबहिनीलाई हेरेर बप्तिस्मा लिँदैछ भने नलिनुहोस्, दाजुभाइलाई हेरेर बप्तिस्मा लिँदैछ भने नलिनुहोस् है। किनकि परमेश्वर चाहिँ तपाईँको बिहाको है सम्बन्ध गाँसिदिने लमी हुनुहुन्न। परमेश्वर तपाईँको मङ्गनीको लागि कसैसँग त्यो जोडिदिने परमेश्वर, कसैको त्यो सम्बन्ध जोड्ने परमेश्वर प्रभु क्रुसमा मर्नुभएको होइन। कतिजनाले के भन्छ, प्रभु यो भात खाँदैछु यसलाई धुन शुद्ध गर्नुहोस्। प्रभुको रगत तपाईँको भातको चामल सफा गर्नुको लागि होइन। बुझ्नुपर्छ हामीले, बाइबल नबुझ्दाखेरि त्यसो भन्छौँ नि हामी, प्रभु यो भातलाई के गर्नुहोस् अरे, शुद्ध बनाइदिनु। तपाईँको भात किन शुद्ध बनाउनु पर्यो? त्यो बुझ्नुपर्छ कि हामीले। प्रभुको रगत त्यति साह्रो सजिलो हुनुहुन्न। दान अङ्कलले त कराउनुहुन्थ्यो घरिघरि प्रभु भन्दा पनि, हो क्या भन्नुहोस् त? के को त्यो कुकुरलाई जस्तो घरिघरि येशू येशू भनेको भन्ने ज्ञान पो भन्नुभएको अङ्कलले, मलाई अहिले पनि थाहा छ। त्यस कारण हामीले विश्वासी भएपछि बोल्न पनि सिक्नुपर्छ, भन्न पनि जान्नुपर्छ। अब मैले के भन्दैछु भन्दाखेरि चाहिँ है, प्रभु येशू ख्रीष्टलाई पक्का रीतिले चिन्नु र म पापी हो भनेर स्वीकार गर्नुको दोस्रो कदम चाहिँ के हो? बप्तिस्मा हो। अनि बप्तिस्मा लिनुको लागि तपाईँले पक्का निर्णय गर्नुपर्छ, अब म चाहिँ प्रभुमा 1 2 3 म प्रभुको भएँ भन्नुपर्छ। अनि बप्तिस्मा लिएर हामीले चारवटा कुरा तपाईँको जीवनमा आउने कुरा पनि हेऱ्यौँ है। चारवटा कुरा तपाईँको जीवनमा नयाँ प्रकारले आउने कुरा भनेको सबभन्दा पहिला त के पाउँदो रहेछौँ हामीले?
मुक्ति।
मुक्ति पाउँदो रहेछौँ। दोस्रो नयाँ जीवन, नयाँपनमा हिँड्दो रहेछौँ। तेस्रो हजुर पवित्र आत्माको दान पाउँदो रहेछौँ। चौथो चाहिँ रमाहाटसँग हाम्रो के सुरु हुने रहेछ?
आनन्द मनाउनु।
जीवन सुरु हुने रहेछ। तर यदि हामीले गरेनौँ, 4 नम्बर, त्यति गरेनौँ भने हाम्रो जीवनमा कहिले पनि है हामीले बप्तिस्माको अर्थ पनि बुझ्दैनौँ। अनि जैसे थे त्यसै, त्यो के भन्छ एउटा 12 वर्ष अदुवा खायो के अरे के भयो, सरी 12 घना 12 धानी असम्म माफ गरिदिनुहोस् न, 12 धानी अदुवा खायो पितो न तरु भनेको छ नि। बप्तिस्मा लिएर बुझेन भने चाहिँ त्यहाँबाट के हुन्छ भने चाहिँ अब डेन्जर कुरा चाहिँ के हुन्छ भने चाहिँ बप्तिस्मा लिएर नबुझेको कारणले त्यो मान्छेले हौसी पनि खेलिरहेको छ, के पनि खाइरहेको छ, मेच पनि खाइरहेको छ है, नाची पनि रहेको छ, के पनि खाइरहेको छ, मेच पनि खाइरहेको छ। किन भन्दाखेरि चाहिँ बप्तिस्माको अर्थै बुझेन नि त उसले। बप्तिस्मा त डरलाग्दो कुरो हो नि त भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यसकारण है परमेश्वरले तपाईँ र हामीलाई बप्तिस्मा दिनुको लागि है तयार पारेका हुन्। एउटा कुरा अन्तिम पढेर बन्द गर्छौँ, मेरो समय मैले 5 मिनट चाहिँ लेखिदिनेछु, बेसी माफ गर्नुहोस् है। आउनुहोस् त, 17 पद पढिदिनुहोस्। 3 अध्याय, मत्ती किताब 3 अध्यायको 17 पद।
अनि हेर, स्वर्गबाट एउटा वाणी आयो जसले भन्यो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु।
हजुर, जब तपाईँले बप्तिस्मा लिनुहुन्छ तब मान्छेहरू होइन है, मान्छेहरू होइन, मान्छेहरू त खुसी हुन्छ हुन्छ, मण्डली खुसी हुन्छ, मेरो छोराछोरीले, मेरो भाइ बहिनीले, मेरो आफन्तले बप्तिस्मा लियो भनेर भन्छ। तर सबभन्दा दामी कुरा चाहिँ के छ भने चाहिँ जब तपाईँले बप्तिस्मा लिनुहुन्छ तब के खोलिन्छ अरे? स्वर्ग खोलिन्छ। तपाईँले कुनै पनि धर्मशास्त्रमा पाउनुहुन्न हामी जस्तो बित्थाको मान्छेलाई के खोलिदिएको? स्वर्ग खोलिदिएको पाउनुहुन्छ? राम्रोसँगले लुगा लाएर मन्दिरमा, राम्रोसँगले लुगा लाएर मन्दिरमा गएनौँ भने हामीलाई त्यहाँ भित्र त पस्न दिँदैन, भित्र पस्न पनि दिँदैन। हामी के गर्नुपर्छ? बाहिर जानुपर्छ। तर यहाँ के भन्छ भने बाइबलले चाहिँ है, के भन्नु चाहँदैछ भने चाहिँ जब हामीले बप्तिस्मा लिन्छौँ भने सबभन्दा पहिले चाहिँ के खोलिन्छ अरे? स्वर्ग खोलिन्छ। त्यहाँबाट स्वर्गबाट के आउँछ अरे? एउटा आवाज आउँछ। त्यो आवाज चाहिँ के हुन्छ? तपाईँले बप्तिस्मा लिएपछि नि मान्छेले सर्टिफिकेट दिएर अनि ऊ चाहिँ अब नागरिकता भनेको जस्तो होइन, स्वर्गबाट तपाईँको लागि एउटा आवाज आउँछ, त्यो सुन्ने गरी आउँदैन, तपाईँले सुन्नुहुन्छ। जसले राम्रो बप्तिस्मा लिएको हुन्छ बुझेर उसले सुन्छ है। के भन्छ भनेदेखि चाहिँ यो चाहिँ मेरो अबदेखि छोराछोरी भयो जससँग म के छु? प्रसन्न छु। तपाईँले आफ्नो छोराछोरीहरूलाई खुसी भयो भने जे पनि दिनुहुन्छ कि हुन्न? परमेश्वरलाई खुसी बनाउने मान्छेलाई परमेश्वरले के चाहिँ दिनुहुन्न होला? त्यहाँबाट चाहिँ त्यो अघिको चारवटा पदको लास्टको लाइन थाहा, हाम्रो चारवटा पोइन्टको लास्ट लाइन थाहा हुन्छ। जीवन केमा केमा बित्छ?
रमाहट।
रमाहटै रमाहटमा बित्छ। यसकारण मैले सिम्पल प्रकारले बुझाउने कोसिस गरेँ। मलाई आशा छ तपाईँले बुझ्नुभयो। परमेश्वरले तपाईँलाई अझै यो विषयमा बुझाउँदै गएका हुन्। प्रभुले हामीलाई आशिष दिनुहोस्।